नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा सबैभन्दा पुरानो संस्था 1960मा स्थापना भएको यती नेपाली एसोसिएसन युके, जहाँ धेरै पुरानो धेरै अग्रजहरूले यो संस्थासँग सम्बन्धित भएर काम गरिसक्नु भएको छ। अहिले 31औं अधिवेशन हुँदैछ। मे 4 तारिक ह्यारो फुटबल क्लबमा हुने अधिवेशनका लागि आफ्नो उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। यसैबीच महासचिव गरिरहनु भएको छ र कोडक युकेका पूर्व अध्यक्ष समेत रहनुभएका टंक भट्टराई आज यती एसोसिएसन युकेको 31औं अध्यक्षका लागि आफ्नो उम्मेदवारी घोषणा गरेर हामीसँग कुराकानी गरेर यहाँहरूसँग आफ्नो उम्मेदवारी सार्वजनिक गर्ने तयारी गर्नुभएको छ। यस विषयमा आज कुराकानी गर्न टंक सर हुनुहुन्छ। सर नमस्कार,
हजुर नमस्ते, नमस्ते सर।
आरामै हुनुहुन्छ?
सञ्जयजी एकदम कामबाट सिधै आइयो, धन्यवाद हजुरले निम्ता दिनुभयो, आउनु जसरी भए पनि एकछिन अब भए पनि गफ गरौँ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, हामी यती एसोसिएसन धेरै कुराहरू छन् यहाँसँग, बिजनेस व्यवसाय, युवा व्यवसायका कुराहरू छन्, सञ्चारका कुराहरू छन्, आइटीका कुराहरू छन्, यिनी हामी बिस्तारै गर्दै गरौँला। अब 4 मेमा हुन लागिरहेको यती एसोसिएसन युकेको तपाईँ अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। धेरै सोसल मिडियाहरूमा र मेन स्ट्रिम लाइनमा पत्र पत्रिकामा यहाँको उम्मेदवारी घोषणा भएको जानकारी छ। अब यो युवा व्यवसायीले महासचिव र कोडाको अध्यक्ष गरिसक्नुभएका अनुभवी युवालाई यतिको अध्यक्ष चुनावी लड्नका लागि कस्तो छ तयारी?
धन्यवाद सर। पहिलो कुरा त यो चुनाव भन्दा पनि म केमा फोकस गर्न चाहेँ मैले भनेदेखि यतिको एजिएम हुँदैछ, एजिएम एनुअल जेनरल मिटिङ, जसमा चाहिँ सानो एउटा पार्ट भनेको मात्रै चुनाव रहन्छ होइन, सायद त्यो अवस्था पनि नआउला।
हजुर हजुर
त्यसमा उम्मेदवारी दिने चाहिँ मेरो एउटा सानो एउटा कदम मात्रै हो। तर हाम्रो तयारी चाहिँ केमा छ विशेष भनेदेखि चाहिँ एजिएमलाई कसरी सक्सेसफुल र बृहत बनाउने होइन।
हजुर
अब एब्सोल्युटली नेतृत्व चयन एउटा सबैभन्दा
एउटा नेतृत्व त चाहियो, तपाईँले यसको नेतृत्व लिन्छु भनेर मैदानमा आउनुभएको छ।
आएको छु एब्सोल्युटली।
हजुर, तर तपाईँ जस्तै केही साथीहरूको पनि चाहना होला नि यसमा।
अब अहिले मेरो मेन फोकस दुईटामा छ, स्वतन्त्र संस्था हो, धेरैजना आउन सक्नुहुन्छ, स्वागत छ।
हजुर
अहिलेको अब म त अब कार्यवाहक अहिलेको झन् हालसाल महासचिव पनि हुँ। अहिले मलाई एकदम अब यसको रिपोर्ट तयार गर्न, मेम्बरसिप ड्राइभ गर्नको लागि अहिले अब अनलाइन मेम्बरसिप, तीमाथि बाहेक अहिले हामीले हर कन्टेन्टहरूलाई डिजिटलाइज गर्ने एउटा प्रक्रियामा छौँ, गरी पनि रहेका छौँ।
हजुर
यो कार्य समितिले अब पहिलेको जस्तो विवाद नआओस्, अब सबै मेम्बरसिपहरूलाई पनि एउटा डिजिटाइज गरेर उहाँहरूलाई एउटा पर्टिकुलर कोड दिने पछि गएर होइन, त्यो ताकि त्यसैको आधारमा चाहिँ हामीले ट्रेस ब्याक गर्न सकियोस् भन्ने खालको एउटा सिस्टमेटिक बनाउन लागिरहेको थियो छ अहिलेको कार्य समिति, र एजिएमलाई पनि त्यस्तै सिस्टमेटिक बनाउँ भन्ने छ।
हजुर
अब यहाँको अर्को प्रश्न रह्यो, अब महासचिवले अध्यक्षको उम्मेदवारी दिने भन्ने कुराहरूमा चाहिँ यो किन भन्दा पनि मेरो त्यत्रो ठुलो पहिलेको योजना चाहिँ केही पनि थिएन।
किन पनि प्रश्न आउँछ, तयारी।
अनेस्टली भन्नुपर्छ है, मलाई म अध्यक्ष हुन भन्नु आएको पनि होइन।
हजुर हजुर हजुर
इभन मलाई महासचिव हुने बेला पनि धेरै साथीहरूले जोड गर्नुभयो, अब म होइन म त व्यस्त छु यताउता भने, तर फेरि कस्तो छ नि मेरो बानी अगाडि आइसकेपछि कि त नलिनु, लिएपछि राम्रोसँग काम गर्नु, मेरो आफ्नो आफ्नो सिद्धान्त हो।
हजुर हजुर
मैले कति काम गरेँ गरिनँ, एजिएमले हेर्ला देख्ला भन्ला होइन, त्यसलाई म सिरो गरेको गर्छु।
हजुर
अब अध्यक्षको रूपमा यही यो पनि मैले खासै सोचेको थिइनँ, यो दुई हप्ता एक दुई हप्ता अघिसम्म पनि मेरो थिएन कि, तर जहाँ जाँदाखेरि पनि होइन, अब यस्तो संस्था, पुरानो संस्था, लिगेसी बोकेको संस्था, यो संस्थालाई एउटा लेभलमा ल्याउनु भएको छ तपाईँको र अहिलेको हालसाल अध्यक्षको नेतृत्वमा भने अब अगाडि बढ्न त तपाईँ डेफिनेटली आउने हो नि भन्दा म हाँस्थेँ मात्रै, म केही पनि भन्थेँ। तर अब हिजो अस्ति फेरि झ्याप्ता जाँदा पनि त्यही भनेपछि होइन आउनै पर्छ भन्ने कुरा, आउनै पर्छ भन्ने धेरै कुराहरू साथीहरूले भनिसकेपछि अनि मैले पनि सरसल्लाह गरेँ, अब होइन लु नि त
चर्चा तपाईँको छ। यसमा त धेरै अग्रजहरूको भूमिका रहेको संस्था हो नि, सबैको साथ सहयोग रहन्छ भने टङ्कजीलाई।
एब्सोल्युटली। अब एउटा युवाले केही गर्न चाहँदाखेरि उहाँ मलाई लाग्दैन उहाँ एकदम रेस्पेक्टेड हुनु सबैजना मेरो लागि, उहाँहरूले चाहिँ त आउनु हुँदैन, तैँले गर्नु हुँदैन भन्नुहुन्छ भन्ने कुरा।
हजुर
त्यसमाथि के हो त भन्दा अब हेरौँ न त, एजिएमले निर्देशन दिएला नि त, म सुइटेबल छैन भने त एजिएमले भन्ला नि त, त होइन है, त हुनु हुँदैन त भन्ला नि त। अब मैले त सिरो पऱ्यो भन्नु
अधिवेशन भन्नुभयो, एउटा सौहार्दपूर्ण वातावरणमा यतिलाई निरन्तरता र निरन्तर गति दिनका लागि तपाईँको उम्मेदवारी हो, त्यसरी बुझ्ने हो?
एब्सोल्युटली एब्सोल्युटली। र अलिकति हाइटले लिनु पर्यो संस्थाले, यति पुरानो संस्था होइन, म जन्मिनुभन्दा मेरो बुवा पनि साँच्चै भने जन्मिनु भएको थिएन होइन, त्यति 1960को कुरा।
1960को कुरा छ।
अब म आफै बल्ल अब उमेर त नभनौँ सार्वजनिक यसमा होइन, तर पनि भर्खरकै छु, हुर्किँदैछु, बढ्दैछु।
हजुर हजुर हजुर
अब त्यस्तो पुरानो संस्थामा अगाडि बढ्नु भनेको चाहिँ अब यस्तो थियो कि यसमा विशेष गरी के म हाइलाइट गर्न चाहेँ भनेदेखि केही समय विभिन्न रिजन हुन कारण दिन जेसुकै भए पनि संस्था थोरै प्यासिभ थियो अनि यसलाई एउटा नेतृत्वको खाँचो थियो। अब यसमा हामीले आएर अहिले थोरै जगाउन खोजेको छौँ र यसलाई डिफ्रेन्ट हाइटमा लैजाउँ न त, अन्तर्राष्ट्रिय रूपमा संस्थालाई चिनाउँ होइन, हामीले सकेको गरौँ।
हजुर।
म अहिले धेरै ठुल्ठुलो कुरा गरौँ, म यसो गर्छु उसो गर्छु भन्दिनँ, किन यो धेरै ठुलो संस्था हो, यहाँ धेरै ठुला कुराहरू छन्, इन्टरनल टेक्निकल कुराहरू छन्, एउटा कन्ट्रोलिङका कुराहरू छन् होइन, संस्थाको स्ट्रक्चरका कुराहरू छन्, सबै कुरालाई समेट्नै छ। अब एउटा महासचिवले कति नै गर्न सक्छ र होइन, अहिलेको अब एउटा टिमसहितको अध्यक्ष भएर गरियो भनेदेखि सायद अलिक बेटर गर्न सकिएला कि भन्ने मेरो आफ्नो होप मात्रै हो।
हजुर। दसैँ तिहार अथवा अन्य चाडपर्व मनाउने बाहेक के छ योजना?
अब त यो यहाँले सोध्न खोजेको प्रश्न मैले थाहा पाइसकेँ के भन्न खोज्नुभयो होइन।
हजुर।
यो यती हाउसको कुरा छ है,
सक्रिय रूपमा बनाउँछु भन्ने एक खालको।
यस्तो छ सर, मैले कुरा प्रश्न पनि मैले कम्प्लिट हुन नपाइकन मैले यसको उत्तर दिन चाहेँ।
हजुर।
यो यती हाउस अब संस्थासँग अब यती हाउस भन्ने कुरा अहिले झट्टै हेर्दाखेरि चाहिँ एउटा कस्तो छ भने यतिमा दुईवटा छन्, एउटा कम्युनिटी अर्गनाइजेसन छ हामी जुन सामाजिक संस्था जसमा हामी छौँ, अर्को भनेको एउटा ट्रस्ट छ, त्यो ट्रस्टमा ट्रस्टीहरू हुनुहुन्छ।
हजुर। हजुर।
अब पैसा हामीसँग हुँदैन कि सिधा कुरा, तर उहाँहरूलाई एउटा विश्वासमा लिन सक्नु पर्यो।
हजुर। हो। हजुर।
अहिलेसम्म सायद उहाँहरूले पनि त्यस्तो मान्छे भेट्नु भएको छैन होला र अब त्यो जिम्मा दिन सक्नु भएको छैन।
हो।
तर अब हामी चाहिँ कस्तो भने दान गरेको पैसा चाहिँ भर्सक त्यो चाहिँ एउटा साँच्चीकै सदुपयोग गर्नुपर्छ भन्ने मानसिकताको मान्छे हो, त्यो कसैले दान गरेर त्यति भयो सिधा कुरा होइन।
हजुर।
अब त्यसलाई चाहिँ कसरी सकिन्छ बढाउँ, अब 1,70,000 75,000 8,000 कति छ त्यसले घर आउँदैन, तर त्यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो।
हजुर। हजुर।
कम्तीमा पनि यति हाउस बनाउनुको लागि त कि त फन्ड हुनु पर्यो, कि त हामीले अब डिफ्रेन्ट अर्गनाइजेसनसँग लिएज गर्नु पर्यो। त्यो गर्नको लागि पनि अहिलेको यतिमा के छ त भन्दा अब कारोबार देखाउनु पर्यो, फाइनेन्सियल स्ट्रेन्थ देखिनु पर्यो होइन। त्यहाँदेखि बाहेक अब यावत कुराहरू छन्।
बन्छ त घर तपाईँ अध्यक्ष बन्नुभयो भने?
अब यस्तो म चाहिँ के भन्दिनँ, हुन त म अहिले हजुरलाई गफ दिन सकेँ होइन, गफ दिन सक्छु होला अहिले होइन, म घर बनाउँछु, यो गर्छु गर्छु, अहिले म त्यो भन्ने पक्षमा छुइनँ।
चुनावका बेला अलि के के नै गर्छु जस्तो आउँछ नि तपाईँहरू। हजुर।
तर के चाहिँ हो भने मेरो प्रयास रहन्छ।
हजुर।
तर मेरो प्रयास के रहन्छ भने भाषणभन्दा पनि म चाहिँ अब म नितान्त अर्को एजिएममा आउँदाखेरि हामीले यो यो तरिकाले काम गर्न खोज्यौँ र हामीले यति प्रगति गऱ्यौँ, तर यदि कुनै कुराले रोक्छ भने हामी त्यो पनि रिभिल गर्न सक्छौँ कि यो यो कुराले हामीलाई रोक्यो होइन। अब यो कुरा त यसपालिको एजिएममै पनि आउला होइन, धेरै कुराहरू अब घर किन बन्दैन, अरू घर बन्दा के के गर्न सकिन्थ्यो भन्ने कुराहरूमा तीमाथि अब हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन पनि आउला, उहाँहरूले हामीलाई गाइड गर्नुहोला।
हजुर।
हाम्रो अब एउटा टिमलाई पाउने निर्देशनलाई हामीले अब कतिको त्यसलाई एक्जिक्युट गर्न सक्छौँ त्यो चाहिँ हाम्रो क्षमतामा भोलि हजुरले पनि देखेर फेरि अर्कोचोटि हामी यसै गरी बसेर गफ गर्न सकिन्छ।
निर्वाचन समिति बनिसकेको छ, निर्वाचन समितिले सार्वजनिक गरेका कार्यक्रमहरू छन्। यसमा अब कसरी जाला भन्ने, अधिवेशन कसरी होला भन्ने एक खालको आँकडा गर्न सकिन्छ।
अधिवेशन सौहार्द हुन्छ। अहिले मेम्बरसिप अब आइरहेको छ धेरैतिरबाट, हामीले अनलाइन पनि गरेका छौँ, हाम्रो वेबसाइट छैन।
हजुर। कतिको तछाड मछाड छ बुझ्न सकिन्छ? तपाईँ एज अ कार्य समितिमै हुनुहुन्छ महासचिवमा।
मलाई त महासचिवमा छु, तर मलाई कसैले अब यस्तो छ, हामीले सबै कुरा इलेक्सन कमिटीलाई जिम्मा दिएको छ।
हजुर।
अब म आफै अब अध्यक्षको उम्मेदवार भएको कारणले साथीहरूले खासै धेरै कुरा मसँग सेयर गर्नुहुन्न होइन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि छन् त्यहाँनिर।
हजुर।
अब युजुअल्ली अब होला नि हौ, यत्रो ठुलो संस्था, रेप्युटेड पुरानो संस्था, एउटा लिगेसी बोकेको संस्था, यसमा चाहिँ नेतृत्व लिन पाइयोस् भनेर त साथीहरूलाई धेरैलाई इच्छा पनि होला।
हजुर। हो।
म त आउनुहोस् भन्छु, अब 10 जनाले उम्मेदवारी दिउँ न, कमसेकम अलिकति उम्मेदवारी भए पनि संस्थालाई पनि जान्छ, केही फरक पर्दैन।
हो। हो।
अब यदि हामीलाई लाग्छ संस्थालाई इलेक्सन लानु पर्दैन भन्ने लाग्छ भने हामी विथड्र गरौँला होइन, होइन जाने भयो भने त स्वतन्त्र रूपमा स्वतन्त्रता सबैलाई छ अगाडि बढ्नको लागि।
हजुर।
त म त भन्छु साथीहरूलाई आउनुहोस्, बनाउँ न एकजना 100 200 500 1000 5000 सदस्य बनाऊ, अगाडि बढाउँ संस्थालाई, अझै ठुलो बनाऊ। गत वर्ष हामीले बनाएको थियो, 600-700 सदस्यहरू हुनुहुन्थ्यो, यसपालि पनि त्यसलाई अझै बढाउँ, अझै बढाइसकेपछि के भयो त, यतिलाई त अझै धेरैमा चिनाउँ न हामीले होइन, यो त म त गरौँ भन्छु।
हजुर। अझै बढाउँ। हजुर।
तर हामी त्यति गर्दा गर्दै के हो त भन्दा हामी एउटा पर्टिकुलर भिजन लिएर चाहिँ अगाडि बढौँ। एउटा संस्थाले अब अहिले विगत 10 वर्षको कुरा त खासै म गर्दिनँ, 8 10 5 7 वर्षको कुरा त होइन, हामीले कति नै गर्न सकेका छौँ र। तर पुरानो कुराहरू हेरौँ, त्यति बेला संस्था पनि धेरै थिएनन् होइन, त्यति बेला यति भन्ने बित्तिकै एउटा अब नेपाल यतिले नबोलाएका नेतैका छैनन् भन्ने सुन्छु म त होइन, कलाकारहरूलाई नबोलाएको यतिले छैन।
हजुर।
अब यस्तो यस्तो इतिहास बोकेको संस्थालाई अहिले किन हामी प्यासिभ हुन खोज्दा खोज्दै हामीले अहिले अगाडि बढाउन खोजिरहेको छौँ।
तपाईँहरू आएपछि अझ यसले एक खालको चाहिने चर्चा पाएको हो।
काइन्ड अफ हो कि अब आफूले आफूलाई गफ त कहाँ दिनु अब पायो भनेर, तर म आफै पनि अरूबाट बुझ्दाखेरि होइन
हजुर हजुर। अलि निष्क्रिय भएर बसेको संस्थालाई यहाँहरूले अझ अगाडि लानलाई नै प्रयास गरिरहनु भएको देखिन्छ।
केही समय त्यस्तो थियो। बिल्कुलै बिल्कुलै। अघि पनि अब अहिले एज अ महासचिव होइन, अहिले पनि हाम्रो त्यो अन्तिम 3-4 तारिकसम्म मेरो त्यही प्रयास रहनेछ। 4 तारिकदेखि अध्यक्ष म होला, अर्को को होला, अथवा अरू कमिटीमा आउनु होला, हामी नै कन्टिन्यू गरौँला, त्यो भोलिदेखि नै कुरा हुन्।
हजुर।
तर हाम्रो अल्टिमेटली सबैको एक किसिमको उद्देश्य हुनुपर्ने भनेको चाहिँ यस्तो ठुलो राम्रो संस्थालाई चाहिँ एउटा इज्जतसहित अगाडि बढौँ र सबैभन्दा ठुलो कुरो अब यती हाउस भनेर हर भाषणमा गफ दिनुभन्दा पनि काम गरौँ होइन।
काम गरौँ।
के कुराले रोकेको छ त्यो कुरालाई यथार्थ एकदम प्र्याक्टिकल भएर के हेरौँ न त, के कुराले रोकेको छ। 1 लाख अर्थ छ भने अर्को 1 लाख अर्थ कसरी फन्ड रेज गर्ने त हामी त्यो छलफल गरौँ, हामीलाई पनि गाइड होस्।
हजुर
तर के चाहिँ नहोस् भन्दाखेरि चाहिँ 2 वर्षको कार्य समिति कार्यकालसम्म चाहिँ म हजुरलाई यो कुरा हाइलाइट गर्न चाहेँ। मैले 2 वर्षको कार्यकालमा कुनै कार्यक्रममा पनि एटेन्ड पनि नहुने, यतिलाई कुनै सरसल्लाहको यो पनि छैन, कहीँ पनि अब कुनै एउटा एडभाइस पनि एउटा नदिने र लास्टमा एजिएम आउने बेलामा चाहिँ अब एक्टिभ भयो जस्तो देखिनु, यो परिपाटी चाहिँ बन्द हुनु पर्यो।
हजुर हजुर।
म यति मात्रै होइन, सबै संस्थाहरूमा भन्न चाहन्छु, किनभने पोजिसनले केही पनि गर्दैन होइन।
हजुर।
पोजिसनले गर्ने भनेको एउटा एक्ज्याक्टली चुनाव बेला तातेर लु म फलानुलाई बनाउँछु, ढिस्कानलाई यसो गर्ने उसो गर्ने भन्ने भन्दा पनि कार्यक्रम अब एक्जिक्युटिभ कमिटी बन्छ नि, सुरुदेखि तिनीहरूलाई घचघच्याउ न, कल हानौँ त एभ्री विक कमसेकम अध्यक्षलाई महासचिव छ, अरू को को छन् होइन, के हो साथी हो काम गरेको के हो, अनि हामी ल हामी यसरी सहयोग गर्न तयार छौँ भनेर सहयोग गर्न पनि आउँ।
चुनावको बेला तात्नु भएन।
त्यसपछि मात्रै अर्कोतिर के देखिन्छ भन्दाखेरि चाहिँ ए अँ है उहाँको साँच्चीकै एउटा पहल रहेछ संस्थालाई अगाडि बढाउनको लागि होइन। ऊ अब पास्टमा त धेरैको धेरै कन्ट्रिब्युसन छ नि त, पास्टमा कन्ट्रिब्युसन छ, म मान्छु सबैलाई यति माया छ, यतिको हामीलाई पनि त्यति नै माया छ।
हजुर।
तर के हो त भन्दा आजको अवस्थामा कसरी अगाडि बढ्ने त, कुन नेतृत्वले अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ यहाँले गर्नु।
अब यही चुनावी चर्चाकै कुरा गरिरहँदा अग्रजहरूलाई, भर्खरै आउने भाइहरूलाई र आम सदस्यहरूलाई र पूर्व अध्यक्षहरू, ट्रस्टीहरू, यसका सल्लाहकारहरूलाई के निवेदन गर्न चाहनुहुन्छ?
म पहिलो कुरा त म सानोबाट सुरु गरेँ है।
हजुर।
अग्रज अब जुन हाम्रो अहिलेको जुन नयाँ पुस्ता छ, मैले धेरैसँग कुरा यति के हो, यसले के गर्छ भन्ने खालको प्रश्न मैले पाइरहेको हुन्छु होइन। पहिलो त म यो पुस्तालाई आह्वानै गर्न चाहन्छु, म पनि तपाईँहरू जस्तै नै हो, त्यो अलिकति 2-4 वर्ष अगाडि आएको मात्रै हो यहाँ।
हजुर
यो संस्था भनेको धेरैभन्दा सबैभन्दा पुरानो संस्था, लेगेसी बोकेको संस्था, यसले धेरै राम्रा राम्रा कामहरू गरेका छन्।
हजुर।
हाम्रो अब भनौँ न यो एउटा पुस्तौँदेखि अब एउटा रेपुटेसन बोकेर आएको संस्था हो। अब यसलाई चाहिँ हामीले एकदम पोजिटिभ आउटपुटको लागि कम्युनिटीमा एउटा प्रोग्राम लिएर जानको लागि, चाहे त्यो नेपाली कम्युनिटी होस्, चाहे त्यो नेपालीभन्दा अरू बृहत कम्युनिटी हुन्, चाहे बेलायतमा होस्, चाहे बेलायतभन्दा बाहिर होस्, तपाईँहरूको क्रिएटिभिटीको आवश्यकता छ, तपाईँहरूको एजेन्डाको आवश्यकता छ, तपाईँहरूको इनपुटको आवश्यकता छ। मैले भन्ने आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई आउनुहोस्, मेम्बर्स बन्नुहोस्, त्यसपछि हामी सँगै छलफल गरौँ होइन। तपाईँहरू कुनै तपाईँ 50 वर्ष 60 वर्षको हुनु पर्दैन यतिमा आएर एउटा काम गर्नको लागि। म त भन्छु तपाईँसँग ड्राइभ छ, एउटा खुबी छ भने आउनुहोस् न, तपाईँ 22 वर्षको बच्चा पनि, केही युवा पनि आउनुहोस्, 16 वर्षको बच्चा पनि आउनुहोस्, हामी स्वागत गर्छौँ। अब मसँगैको साथीहरूलाई भन्न चाहन्छु, हिजोसम्म सहयोग गर्नुभयो, अझै 2-4 दिन गर्नुहोस्, त्यसपछि आउने 2 वर्ष पनि प्लिज म चाहिँ रिक्वेस्ट गर्छु।
हजुर
तपाईँहरू धेरैको आज मलाई फोन आएको छ, हिजो मात्रै मैले एउटा एनाउन्स गरेको थिएँ, आज पनि फोन आयो, तपाईँको म्यासेजहरू एकदम धेरै आइरहेका छन्, त्यो आइरहेछन्, तपाईँले कतिले कमेन्टहरू छन्, कतिले त सिधै भन्नुभएको छ तपाईँले के गर्नुपर्छ भन्नु है, हामी कहाँ आउनु पर्यो, के गर्नु पर्यो भन्दा साथी मेम्बर बनिदिनुहोस्।
हजुर। हजुर। कमेन्टहरू छन्, शुभकामनाहरू छन्। यसै पनि तपाईँको अगाडि पछाडि धेरै साथीहरूको साथ सहयोग देखिन्छ नि। तपाईँ कहीँ कार्यक्रममा जाँदाखेरि तपाईँसँगै चार पाँचवटा गाडीमा साथीहरू हुनुहुन्छ। यहाँको आफ्नै व्यापार व्यवसाय छ, यहाँ नेपालमा सञ्चारको आइटीको बेलायतमा यहाँको यो आफ्नै व्यवसाय छ। यसरी एउटा युवा व्यवसाय आइरहँदाखेरि धेरै साथ सहयोग रहला भन्ने नै आशाले तपाईँ आफू अगाडि बढ्नु भएको होला नि।
अफकोर्स त्यो चाहिँ सबैभन्दा मेरो ठुलो स्ट्रेन्थ हो।
हजुर।
अहिले यहाँनिर केही कार्यक्रम गर्न ल यसो गर्नु पर्यो भन्दाखेरि यति हो, भगवान्को कृपाले सबैको आशीर्वादले यहाँसम्म पुगेको छ होइन। अब ल है यसो गरेर सँगै काम गरौँ भन्दाखेरि विश्वास पाइएको छ, त्यो नै ठुलो कुरा हो। हुन्छन् 10-20 जना साथीहरूलाई यसो आउँ है भन्दाखेरि विश्वास गर्ने साथीहरू छन्, भाइ बहिनी पनि छन्, साथी पनि छन्, अग्रजहरू पनि हुनुहुन्छ, यति आशीर्वाद पनि दिनुहुन्छ, दिनु भइरहेको छ, विश्वास गर्नुहुन्छ, त्यही नै मेरो अहिलेसम्मको छ।
निर्वाचन समितिलाई केही भन्नु छ?
निष्पक्ष रूपले गराउनु होला मेरो सबैभन्दा ठुलो कुरा होइन। भर्सक विवाद नहोस्, हुनसक्छ हामी इलेक्सन गर्नु नपरोस्, अलिकति भए पनि खर्च घट्छ, त्यो खर्च बरु हामी कुनै सामाजिक यसमा गरौँला होइन। निर्वाचन समितिले निष्पक्ष तरिकाले विवादरहित तरिकाले निर्वाचन सम्पन्न गराओस्, मेरो त्यही नै अनुरोध र शुभकामना पनि छ।
टङ्कजी, हामीले 4 तारिकमा यतिको हुन लागेको अधिवेशनका विषयमा यहाँको उम्मेदवारी मैदानमा आएसँगै छोटो कुराकानी गर्ने एउटा अवसर जुटाएका थियौँ।
आफ्नो कुराहरू राखिदिनु भयो। आम दर्शक श्रोताहरू र यतिका सबै सदस्यहरू, सक्रिय सदस्यहरूदेखि लिएर पूर्व अध्यक्षहरू र ट्रस्टी, धेरै संस्थामा पुरानो दाजुहरूलाई पनि यो सन्देश जाओस् भन्ने उद्देश्यले आज हामीले यहाँसँग लिएको संवाद आजको लागि यति नै। केही भन्नु छ अन्त्यमा?
म सबैलाई अग्रजहरू, दाईहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आमा बुवाआमा हुनुहुन्छ, सबैको एकदम यतिलाई साह्रै माया गर्ने हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ हात जोडेर अनुरोध गर्छु, हामीलाई गाइड गरिदिनुहोस् होइन। एउटा संस्थालाई कुनै एउटा युवाले, मलाई व्यक्तिगत त मसँग अब दुई चारवटा यस्तो व्यवसायहरू छन्, म त्यसैमा मैले व्यक्तिगत समय दिँदाखेरि भनेको मलाई फाइदा हुन्छ व्यक्तिगत रूपले होइन, राम्रै हुन्छ, यत्तिकै अहिलेको खाना लगाउन पुग्छ मजाले।
हजुर,
तर मैले त्यहाँ टाइम किन दिने भन्दाखेरि यति राम्रो संस्थालाई अझ 2 वर्ष काम गरेरदेखि मैले धेरै म अब संस्थामा म अहिले मात्रै इन्भल्भ भएन, बाई the way म 7-8 वर्ष अगाडिदेखि नै म कोडाको अध्यक्ष हुँदैखेरि पनि यहाँको एउटा घर बनाउने कमिटी थियो, त्यसमा पनि म थिएँ होइन।
हजुर, यहाँ कोडाको अध्यक्षबाटै आउनु भएको छ, यहाँ आउनु भएको छ।
त्योभन्दा अगाडि पनि यतिको हर कार्यक्रमहरूमा हामीले एटेन्ड पनि गर्थ्यौँ। त्यस कारणले गर्दा हो एउटा कार्य समितिमा म यसपालि आएको र यो दोस्रोमा म लड्दैछु। तर एउटा भरोसा भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरेको छु। यत्रो नाम चलेको संस्थालाई भरसक चाहिँ बदनाम नगरौँ, सकिन्छ राम्रो गरौँ, धेरै राम्रो गरौँ, सकिँदैन नराम्रो नगरौँ, मेरो आफ्नो सिद्धान्त त्यही हो।
मे 4 तारिकका लागि कहाँ कहाँ आइदिनका लागि, के के गर्नका लागि साथी सदस्यहरूलाई अपिल गर्न चाहनुहुन्छ?
म चाहन्छु हाम्रो वेबसाइटमा जाउँ, यती नेपाली एसोसिएसन.com, एउटा राम्रो वेबसाइट हामीले बनाएका छौँ। धेरै गाह्रो पर्यो यो बनाउनलाई पनि, त्यो डोमेनै हामीले नपाएर होइन, तर फाइनली हामीले अब दुईवटा डोमेन सिक्योर गरेका छौँ, यती नेपाली एसोसिएसन.com, अर्को यती नेपाली एसोसिएसन.co.uk, दुइटैले एउटैमा लिएर जान्छ।
हजुर,
त्यसमा गएर हाम्रो मेम्बरसिप फर्म भरिदिनु होला। लाइफ मेम्बर्स छन्, हाम्रो मेम्बर्स छन् होइन। यहाँहरूको चाहिँ डेटाबेस हामी सुरक्षित राख्नेवाला छौँ। एउटा यो भनेको चाहिँ हाम्रो फाउन्डेसनकै पार्ट हो। फाउन्डेसन भनेको कानुनी लिगल अर्गनाइजेसन हो। यती नेपाली एसोसिएसन भनेको सामाजिक संस्था हो। अब यी दुईटा भनेको एउटै पार्ट हुन्, हामीले बुझेको त्यही छ। अब आउने पुस्ताले पनि त्यही बुझोस् त हामी मिलेर काम गर्न सकियोस्। अब 4 तारिक, अब हाम्रो सायद 3 तारिकमा छ हाम्रो नोमिनेसनको फाइनल होइन।
नोमिनेसन, हजुर हो, नोमिनेसन यहाँ राख्नु भएको छ।
क्यान्डिडेसीको लागि चाहिँ यदि कोहीहरू हुनुहुन्छ भने आउनुहोस्, सँगै काम गर्न पनि सक्छौँ हामी। अब भर्सक चुनाव नहोस्, भयो भने पनि 4 तारिकको 12 बजे चुनाव छ। चुनाव नहुने भएछ भने 3 बजेदेखि हामी काम कार्यक्रम सुरु गर्छौँ। आउनुहोला, एकदम रमाइलोसँग कार्यक्रम एजिएम सम्पन्न गरौँ। अब विवादरहित बनाएर संस्थालाई, र अब आउने एजिएमले चाहिँ एउटा केही न केही हामीलाई चाहिँ एउटा म्यान्डेट दियोस् आउने कार्य समितिलाई कि यो चाहिँ गर्नै पर्छ र बरु अहिलेको समस्याहरू के के छन् त्यो हामीलाई भन भनेर सोधोस्। हामीलाई एजिएमले हामी त्यो राख्छौँ, के के फेस गऱ्यौँ र एउटा यती हाउस बनाउने मेन अब कार्यक्रम त धेरै गरिएला होइन, तर त्यो चाहिँ सबैभन्दा ठुलो कुरो भएको कारणले गर्दाखेरि त्यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीसँग पनि केही न केही योजना होलान्।
हजुर,
त्यो दिन आइदिनुहोस्, त्यो दिन हामी छलफल गरौँ र एउटा म्यान्डेट लिएर अब आउने कार्य समितिलाई हामी पठाउँ काम गर्नको लागि। म त्यही अनुरोध गर्न चाहेँ।
हुन्छ टंक सर, यहाँको यो 4 मेको जुन अधिवेशनबाट यहाँलाई सफलता मिलोस्, यही सन्देशसहित यहाँको समय संवादका लागि धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद,
टंक सर नमस्कार।
धन्यवाद, धन्यवाद शिव सर, एकदम खुसी लाग्यो बोलाइदिनु भयो अल अफ अ सडन, त्यो पनि अब आएर अब दुई चार कुरा राख्न पाइयो। I hope पब्लिकले मन पराइदिनुहुन्छ, यतिका मेम्बरले मन पराइदिनुहुन्छ, अग्रजले मन पराइदिनुहुन्छ, ट्रस्टीहरूले मन पराइदिनुहुन्छ र आउने पुस्ताले यतिप्रति अलिकति आफ्नो समर्पण देखाउनेछ। म त्यही सन्देश छाड्दै म पनि बिदा हुन चाहेँ।
सन्देश छाड्दै
धन्यवाद।
thank you so much, नमस्कार।
Thank you.